एकछिन अगाडि पनि म यहाँसँग निवेदन गर्छु। म 1 2 3 भन्छु, 3 भन्दा साथ हाम्रो मौन धारण कार्यक्रम सुरु भएको यहाँले बुझिदिनु हुनेछ। 1 बिहान पाख सिरुबारी चिप्लेटी डाँडा गाउँको गणेश बहादुर तमुज्यूको स्वर्गारोहण भएको समाचार पाएँ। त्यो पछाडि अध्यक्षज्यू लगायत कोषाध्यक्षज्यू र उहाँलाई चाहिँ नि मैले ल यसरी उहाँ बित्नु भएको छ भनेर समाचार दिने क्रममा त्यो केही समय थियो, फेरि पुनः सिरुबारी चिप्लेटी हाल बामुन बासपार्क निवासी चिजकुमार तमुज्यूको स्वर्गारोहण भएको खबर चाहिँ नि हाम्रो अध्यक्षज्यूले मलाई दिनुभयो र उहाँले यस्तो यस्तो भयो दाइ, समय यस्तो छ, त्यसले गर्दा उताको पनि यताको पनि बुद्धहरूको सदनमा चाहिँ सबलाई लैजाने अनि वहीँ अन्त्येष्टि गर्दा राम्रो होला। तपाईँले जे जति तपाईँले फोन गर्छ तपाईँले नि यही चाहिँ अनुरोध गर्नुहोस्, मैले पनि त्यही गर्छु, यसै गरौँ है भनेर चाहिँ सल्लाह भयो। त्यही बमोजिम हुँदै के थियो, पुनः फेरि केही समय पछाडि सिरुबाटीबाट हाम्रा लामा प्रमुख एमबहादुर दाइले ए भाइ कि तै थिए आतिसुको दाइ होइन, मुलाबाई चाहिँ नि कृष्ण मास्टर सिरो के भन्छ दाइ भने त हो र भनेपछि अच्छा पक्का हो दाइ भने। अनि मैले उहाँको नजिकको एका घरको मान्छे चन्द्र बहादुरलाई चाहिँ फोन गरेँ, होइन होला खै मलाई त समाचार आएको छैन भन्ने क्रम भयो। र फेरि मुलाको इन्द्रलाई चाहिँ नि फोन गरेँ, होइन होला कहाँ हेर 2-3 दिन अगाडि नै चाहिँ काका एकदम ठिक थियो, होइन होला है के भयो त यो भनेपछि मैले फेरि पुनः चाहिँ लामा दाइले फोन गरेँ, ए तपाईँले कहाँबाट पाएको यो समाचार भनेको त मलाई त मकाइसाको कालुले भनेको हो, पक्का हो कालु त्यहीँ छ भने बोलाउनुहोस् त भने उहाँले हो उहाँको छोराको चाहिँ आवाज मैले चिन्छु, यसरी बित्नुभयो भनेर भन्नुभयो। है फेरि मैले चाहिँ नि हाम्रो चन्द्रजीलाई अनि फेरि उनीलाई इन्द्रलाई चाहिँ फोन गर्दा होइन होला भने मलाई त फेरि कता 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 नाममा कतै फरक पऱ्यो कि भनेपछि बडा काउकुती लाग्यो र म हाम्रो सुन्दर मेजर देवहरू दाईको घरमा गएँ। यता यस्तो यस्तो सुन्छु हो कि न, यो कुरो पक्कै पनि हाम्रो झलक छोडीलाई थाहा होला, झलकको घरमा फोन गरौँ भनेपछि फोन गऱ्यौँ र उहाँले हो उपचारको क्रममा आउनुभएको, मणिपालमा बित्नुभयो मात्रै भन्नुभयो। त्यो पछाडि हामीले दाईहरूले चाहिँ नि गरेर प्रयोग गरिराख्नु भएको एउटा ट्याक्सीलाई बोलायौँ र त्यो ट्याक्सीवालाले अहिलेको यस्तो छ, एकजनाभन्दा दुईजना हिँड्न दिँदैन, न त 1000 रुपियाँ जरिमाना हुन्छ भनेपछि म जरिमाना जति तिर्नु तिर्नु ल हिँड भने पछाडि सुमित म कान्दाई र चाहिँ हामीहरूले हितमानलाई पनि बोलायौँ, ए बितेको पक्कै रहेछ ल आऊ भनेर मणिपाल गयौँ। मणिपालमा जताततै खोज्यौँ, हामीहरूले हाम्रो मान्छे भन्ने कुरो त्यहाँ कतै चाल पाएनौँ र कान्दाईले पछाडि फोन गरे पछाडि उठै बेर पछाडि हो बाबालाई त चाहिँ नि कोरोना लाइनमा राखिदियो भने पछाडि अहिले तपाईँहरू कहाँ त भन्दा घरमा भनेपछि कान्दाईले हाम्रो दुधो रस हाल्नु सघाउनु छ, त्यसले गर्दा जे जति गर्नुपर्ने हो त्यहीँ चाहिँ सल्लाह गरौँ ल, जो त्यतै आउनुहोस् है भनेर त्यो ट्याक्सीलाई भित्री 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 भित्र हामी बलुवाको गयौँ, जहाँ जति छ। त्यो पछाडि मैले यहाँ के राख्न खोजेको भने उहाँ बितेको 11औं दिनमा चिज कुमारी चाहिँ नि विक्रमको आमा बित्नुभयो। उहाँले हामीलाई समयमै चाहिँ नि गरेर ए खैलाउँछ विक्रम कोरोना लाएर हस्पिटलमा छ, हामी परिवारलाई सबलाई चाहिँ कोरोना छ, को फरकै छैन, यसरी बितिगयो भने पछाडि हामी हुने नहुनेतिर चाहिँ गुहार माग्ने क्रममा 40,000मा लैजाने पनि जलाउने पनि सम्पूर्ण गर्ने ग्रुपलाई चाहिँ फेला पार्यौँ र हामीहरूले राति राति चाहिँ लाएर चाहिँ उहाँको दाह संस्कार गऱ्यौँ। मैले यो के निवेदन गर्न खोजेको भने हामीले अलिकति समयमै चाल पाएको भएदेखि अथवा बुद्धहरूको सदनमा अलिकति छलफल गर्न पाएको भएदेखि त्यही दिनमै चाहिँ सतीगति गर्नुपर्छ भन्नु त थिएन नि। भोलिपल्ट अलि चाहिँ पर्सिपल्ट अलिकति व्यवस्थित तरिकाले चाहिँ नि उहाँको चाहिँ नि अन्तिम चाहिँ नि संस्कार गर्न पाएको भए अलिकति धोको पुग्थ्यो। र उहाँ हाम्रो समाजलाई पल पलमा चाहिने मान्छे हो। तपाईँ हामीको यो कुटा नाताले नसुनी यहाँ कोही पनि छैन। जतिको तपाईँहरूलाई दुख्छ त्यतिकै हामीलाई पनि दुख्छ। र पछाडि केही दिनपछि कता कता समाज भनेको नि त्यस्तै रहेछ, अब भाइ अब यी सबै इष्टमित्र भने नि त्यस्तै रहेछ भन्ने चाहिँ फेसबुकमा चाहिँ नि लेखेको देखियो भनेर कता कता मैले त देखिनँ है। त्यो पछाडि मलाई साह्रै अमिलो लाग्यो, तितो लाग्यो, खल्लो लाग्यो। जसले यो चाहिँ लेखिएको छ सम्पूर्ण कुरोको चाहिँ तथ्य नबुझिकन यसरी आइन्दा चाहिँ नलेख्नु हुन मैले हार्दिक अनुरोध टक्राउँदै संस्थाको तर्फबाट दुई शब्द लागि स्वर्गीय बाबा कृष्णबहादुर तमुज्यूमा श्रद्धाञ्जली अर्पणको लागि निवर्तमान तमुजी लन्डनको निवर्तमान अध्यक्ष श्री अर्जुन तमुजीलाई तमु समाज युकेको निवर्तमान अध्यक्ष श्री अर्जुन तमुजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सोपाल समाज, तमु समाज पोखराका महासचिव श्री नमाबहादुर दिनुभयो। र आजको यस हाम्रो दुःखद घडीको यस अन्तिम कार्यक्रम म सोपाल समाज, तमु समाज पोखराका अध्यक्ष श्रद्धेय श्री मोतीबहादुर गुरुजी र यस संस्थाका संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू, आमा प्रमुख आमाज्यूहरू र सम्पूर्ण मेरा मान्यजन र यस आजको कार्यक्रममा साथ दिएर उपस्थित हुनुहुने सम्पूर्ण म एकचोटि बाबाप्रति नमस्कार चढाउन चाहन्छु। सर्वप्रथम त म बाबाको विषयमा म छोटो मात्रै भन्न चाहन्छु, किनभने म धेरै भन्दा पनि म त्यति सक्दिनँ, बाबाको सक्छु। त्यसैले गर्दाखेरि उहाँले पुरानै जमानामा आफ्नो प्राथमिक शिक्षा सिलवारीबाट सुरु गरेर अनर्स हुँदै आफ्नो स्नातक सकेर उहाँले चाहिँ धेरै टिचिङहरू, धेरै कुराहरू गर्नुभयो र उहाँले समाजलाई धेरै कुराहरू, अति बुद्धि, धेरै कुराहरू, धेरै कामहरू, सामाजिक सेवाहरू गर्नुभयो र उहाँले हामी बिच एउटा आफ्नो कृतिहरू मात्रै छोडेर उहाँ एउटा प्रकृति संसारको अनुसार हामी सबैलाई यस गृहस्थी संसारमा छोडेर जानुहोस्। यसको लागि चाहिँ उहाँको आत्माले चाहिँ शान्ति मिलोस्। उहाँले राखिदिनु भएको कृतिहरू सबैले प्रेरणाको ऊर्जा लिएर प्रगतिको कामना र प्रगति गरोस् भन्ने गर्दै म चाहिँ शान्तिको कामना चाहन्छु सम्पूर्ण परिवारबाट। र मामाले भन्नुभयो विगतको दिनको कुराहरू, ती विगतका दिनका कुराहरूलाई सम्झेर हेर्दाखेरि समय, अवस्था, परिस्थिति, विभिन्न किसिमको बाध्यताहरू, अप्ठ्याराहरू थिए। सबै कुराहरूलाई त्यसरी पार गरेर जानु त्यति सजिलो पनि छैन। उहाँले फेसबुकमा दिएको भन्नुभयो, होला त्यो इलेक्सन होला, अनि मलाई 100% 100% नै म स्योर छु हामीले लेखिएको छैन, किनभने म सोपाल समाज काठमाडौँको पनि म एउटा आजीवन सदस्य हुँ, सोपाल समाज हङकङको पनि म आजीवन सदस्य हुँ र यहाँ सोपालको म दर्ता नभए पनि म एउटा सदस्य हुँ, आजीवन सदस्य नै हुँ। अनि बेलायतको संयुक्त राज्य बेलायतमा चाहिँ 2005मा सोपाल समाज खडा गर्ने एउटा संयोजक म हुँ र मैले 4 वर्षसम्म त्यहाँ काम गरेर यहाँको समाजलाई पनि अगाडि बढाएर ल्याएको छु। त्यसको साथसाथै मैले तमुदी लन्डन पनि त्यहाँ संस्थापक सचिव भएर काम गरेर मैले त्यसलाई अगाडि बढाएँ। र दुवै संस्थाहरूको कार्य समिति गठन भयो, दुवै संस्थाहरूले प्रगति गरे। तमुदी लन्डन 2012मा आएर बेलायतको च्यारिटी अर्गनाइजेसनमा दर्ता भएर, बेलायत तथा स्कटल्यान्डको च्यारिटी संस्थामा दर्ता भएर तमु सामाजिक नाममा दर्ता भएर आफ्नै किसिमको विधानसँग अगाडि बढिरहेको छ, तमुहरूको सेवा गरिरहेको छ। त्यस्तै किसिमले हाम्रो सोपाल समाज बेलायत, हङकङ, काठमाडौँ, पोखरा र सिलवारीमै, दरुङमै, माझुमै रहेकाहरूले पनि अर्को सामु उदाहरणीय काम, सराहनीय काम, प्रशंसनीय काम गरेर हामीलाई चिनाइरहेको छ, हामीलाई सेवा पुर्याइरहेको छ। र विगतको दिनमा यहाँ कुनै किसिमको कमी कमजोरी अवस्था अप्ठ्यारो परेकोले पुग्न सकेन। त्यसमा हामीबाट केही दुःख छैन, किनभने यो परिस्थितिको बाध्यता पनि हो। प्रथमता कुरो त के छ भने हामी सबैमा गुरुङको कर्मकाण्डको कुराहरूमा हामी अधुरा र अपुरा छौँ। ती कुराहरूलाई पुरा पूरक बनाउनुको निम्ति विशेष व्यक्तित्वहरूसँग, जान्ने बुझ्नेहरूसँग हामीले खोजेर त्यहाँ ल्याएर त्यसलाई परिचालन गराएर, कार्यान्वयन गराएर हाम्रा भावी सन्ततिमा हस्तान्तरण गऱ्यो भने यसलाई सहज गरेर हामीले बाँकी रहेका जीवनहरूलाई सजिलोसँग सकिन्छ। जे होस्, यी कुराहरू यहाँ मञ्चमा आसीन रहनुभएका मेरा सहकारी अध्यक्ष र उहाँका कार्य समिति सल्लाहकारज्यूहरूले मनन गर्नुभएको छ। अवश्य उहाँहरूले त्यसलाई बढाउनेछन्, जसले गर्दा नेपालको समाज सबैलाई एउटा अगाडि बढ्ने अनि सजिलोसँग खेल्ने खेल्ने एउटा बाटो सेट गर्न गर्नेछ भन्ने म आशा गर्छु। र आजको दिनसम्म जुन हाम्रो टिबेटन बुद्धिस्ट अनुसार, हाम्रो बोन धर्मअनुसार, हाम्रो धेरै धर्मअनुसार हामीले गर्नुपर्ने हाम्रा कर्मकाण्डको कुराहरू उप्रेतहरूको सरसल्लाह र अग्रजहरूको सल्लाह अनुसार हामीले सम्पूर्ण सम्पन्न गर्दै गइरहेका थियौँ। र आज पनि वर्षौँ पुगेको अवसरमा अन्तिम एउटा पूजा साथै उहाँको विशेषाले जुन कार्यक्रम थियो त्यो पनि हामीले भर्खरै सम्पन्न गऱ्यौँ। जसमा यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष हरेक ठाउँबाट सहयोग गर्नुहुने सोपाल सरकारका सदस्यज्यूहरू, कार्यसमितिज्यूहरूलाई म हामी शोक सन्तप्त परिवारबाट चाहिँ आभारसहित सम्मानको साथ म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि यहाँ जति पनि क्याटरिङ अनि हरेक जुन कुराहरू गरिदिनु भयो उहाँहरूप्रति पनि हाम्रो परिवारको तर्फबाट सम्मानसहित हामी त्यो पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै आगामी दिनहरूमा यस समाजले यस्तै किसिमको सहयोग गर्दै सबै मान्छे हामीमा परेको दुःखहरूलाई जुन समावेदन प्रकट गरेर आत्मबल बढाएर धैर्य गर्ने शक्ति जुन दिलाइदिनु भयो त्यस्तै किसिमको दिलाइदियोस् भगवान्ले अनि यहाँहरूले भन्दै म फेरि पनि यस सोपाल समाजको उत्तरोत्तर प्रगति र यहाँको कार्यसमितिलाई सफल कार्यकालको शुभकामना पनि ढिलै भए पनि व्यक्त गर्दै र म श्री स्वर्गीय कृष्णबहादुर गुरुङज्यूको मृत आत्माको चिर शान्तको कामना गर्दै हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद। अब जति पनि बाँकी कार्यक्रम छ अगाडि बढाइदिनु हुन अध्यक्ष श्री मोती तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री सोपाल तमु समाजलाई योभन्दा अगाडि पनि उहाँहरूले 10,000 रुपियाँ प्रदान गर्नुभएको थियो भने आज पनि पुनः चाहिँ नि 15,000 रुपियाँ चाहिँ नि प्रदान गर्नुभएको छ। उक्त रकम स्वीकार गरी लिइदिन हुन म अध्यक्ष मोती प्रसाद तमुज्यूमा हार्दिक अनुरोध गर्दछु। यहीँ ल्याइदिनु दिदीबहिनी यहीँ भने यहीँ गरिदिनु।
यसै गरी सोपाल आमा समितिलाई पनि योभन्दा अगाडि पनि रकम दिइसक्नु भएको थियो भने पुनः आज पनि 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उक्त रकम स्वीकार गरी लिइदिनु हुन आमा अध्यक्ष बाहिर हुनुहुन्छ भने कृष्ण कुमारी तमुज्यू अगाडि आई उक्त रकम स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिरुबारी नासा पोखरालाई पनि सम्झना गरी पुनः आज पनि 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। कोषाध्यक्ष दाई सुन्दर मेरो त्यो दाई हुनुहुन्छ। आज गोविन्दजी बाबुको प्रतिनिधि गरिदिनुहोस्। यसै गरी सिरुबारी पोखरा युवा क्लबलाई पनि सम्झना गरी पुनः 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। उपाध्यक्ष सुविन्दजीलाई यो रकम चाहिँ स्वीकार गरी लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र स्वर्गीय कृष्ण बहादुर तमुज्यूको पुण्य स्मृतिमा ल्होसार सहयोग भोजन आश्रय कोष स्थापना गर्नुभएको छ। उक्त आश्रय कोषको रकम 1 लाख रुपियाँ रहेको छ। उक्त रकम स्वीकार गरी लिइदिन हुन अध्यक्ष श्री मोती प्रसाद तमुज्यू र प्रथम उपाध्यक्ष दीपक तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हुन अध्यक्ष मोती प्रसाद तमुज्यूमा राख्दै आजको यो छोटो कार्यक्रम पनि समापन भएको समेत घोषणा गरिदिनु हुन म यहाँमा विनम्र अनुरोध गर्दछु।
Thank you भाइ। आज हामी यो श्री सोपाल तमु समाज पोखराको यो अङ्गल कक्ष बाबुको यहाँ फोटो राखिएको छ। उहाँहरूको पुण्य स्मृतिमा बाबा आमाहरूले यो हल बनाइदिनु भएको हो। आजको दिन खासै हाम्रो सोपालको पनि हाम्रो सिरुबारी, हामी सिरुबारीवासीले साह्रै एकदमै अघि दाइले भनिसक्नुभयो, यो कालो दिन भनेर हामीले भन्ने गर्छौँ। कारण हामीले खोलिसकेको छ। यो दुःखद घडीमा यो वर्ष दिनको यो सम्झनी दिनमा उपस्थित हुनुभएका विशेष गरेर मेरो दिदी नानी र बाबुहरू बाबाहरू नाता पनि हाम्रो गुरुङको विशेष मैले उहाँ मामालाई मामा भने, उहाँ मेरो भाइजी के अरे अर्जुनहरू नाता फेरि उता बाबातिर सब्जी बन्न जान्थ्यो, फेरि आमातिर जान्थ्यो, मामा भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ जे होस्, हामी उहाँहरू सम्पूर्ण सभाको परिवारजन श्री सोपाल तमु समाजको कार्यसमितिका साथीहरू, आमाहरू अनि यहाँ उहाँ के अरे हाम्रो स्वर्गीय कृष्णबहादुर मामाको यो सम्झनामा आज यो वर्ष दिनको बत्ती बाल्ने कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण इष्टमित्रहरू यहाँहरूलाई नमन गर्न चाहन्छु। कुराहरू धेरै आयो, विगतका कुराहरू त्यो नकोटाउँ। जे होस्, हामीले यो सोपालले मात्रै नभएर यो नेपाल राष्ट्रले नै एउटा एकदम होनहार हामी उहाँको काम गर्नेहरू, उहाँको दिमागहरू, उहाँले चाहिँ गरेको विचारहरू, उहाँले भनेको कुराहरू त्यो मनन गरेर हामी त्यो बाटोमा हिँड्नुपर्ने मान्छे हामीले अलि छिटो हामीले गुमाउनु पर्यो, साह्रै दुःख लाग्छ। यो धरतीमा जन्मेपछि एक दिन यही धरतीमा लीन हुनुपर्छ भन्ने यो त्यति सत्य हामी सबैलाई थाहा छ। भगवान् बुद्ध त स्वयं आफै पनि यही धरतीमा लीन हुनुभएको थियो। हामी त एउटा मान्छे हौँ, एकदम नर्मल खालको, ढिलो छिटो हो, हामी त्यही बाटोमा लाग्नुपर्छ। जिन्दगी चाहिँ अनित्य छ, यो चाहिँ कोही छिटो कोही ढिलो हो। हामीलाई साह्रै चाहिने मान्छे, समाजलाई साह्रै चाहिने मान्छे, देशलाई एकदम आवश्यक पर्ने मान्छे उहाँ सर हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामीले गुमाउनु पर्यो। शोकाकुल परिवारजनलाई शोक लाग्ने त स्वाभाविक हो, तर हामी सम्पूर्णले एकदमै यो चाहिँ ठुलो अपूरणीय क्षति भएको छ। यो चाहिँ हामीले मात्रै चाहेर यो चाहिँ पुरा हुनै सक्दैनौँ। त्यो बेलामा अब त्यो अवस्था उहाँ पापुङजीले भन्न सक्नुभयो, त्यो बेला अवस्था नै त्यस्तो थियो, भय भएको थियो, बाहिर निस्केर हिँड्ने अवस्था नै थिएन, लकडाउन थियो देश।
यस्तो कहाँ हुन्छ र?
त्यस्तो बेलामा भएको घटनाहरू हो। त्यसमा चाहिँ हो तपाईँहरूलाई पनि दुःखमा पर्दाखेरि के अरे त्यसमा सरिक हुन नि सक्नु भएन, हामी पनि सकेनौँ। त्यो अवस्थाले गर्दा, त्यो बेलाले गर्दाखेरि त्यस्तो भयो। उहाँलाई त्यसरी दुईजनाले त जबरजस्ती बुद्ध सदनमा लगेर हामी अन्तिम विदाई गरियो। उहाँ चाहिँ हामीले कुराहरू धेरै आयो। उहाँलाई त्यसरी चाहिँ हामीले हाम्रै हातबाट चाहिँ उहाँको चाहिँ अन्त्येष्टि गर्न नपाउँदाखेरि मनमा एकदमै हामी सबैलाई एकदमै यो खर्को रहेको छ। जे होस् भगवान् बुद्धले, ईश्वर भगवान्हरूले नदिएको केही छैन। उहाँलाई चाहिँ स्वर्गवासमा वैकुण्ठमा चाहिँ उहाँले आश्रय पाओस् हामी कामना गर्छौँ। भन्दै आजको चाहिँ यो कार्यक्रम विशेष गरेर उहाँले गएको हप्तामा हामीलाई खबर गर्नुभयो। हुन त हामीलाई पनि थाहा थियो, तर यो ठाउँमा गर्नुहुन्छ कि घरमै गर्नुहुन्छ भन्ने कुराहरू यो वैशाख 26 गते हामी छिट्टै हामी बिर्सनेवालो छैनौँ। यो चाहिँ नि सबैको मनमा चाहिँ यो चाहिँ मस्तिष्कमा बसिरहेको छ। उहाँले यही कार्यक्रम गर्ने कुरा गर्नुभयो, तर चाहिँ माफ गर्नुहोला, यो समाजको आफ्नो आफ्नो नियमहरू हुन्छ। उतापट्टि ठुलो हलमा चाहिँ अर्काले बुक गरिदिएको थियो। हामीले त्यो हलमा यो कार्यक्रम गर्नु पाएको भए अझ यत्तिका धेरै इष्टमित्रहरूले बिना खबर, हामी त नर्मल एकदम हाम्रो पितृको मात्रै सम्झना गरौँ, इष्टमित्र हाम्रो नजिक नजिकको रिश्तेदारीको मात्रै, अनि एकदम नजिकको इष्टमित्रहरू मात्रै जम्मा भएर उहाँको चाहिँ नि सम्झनामा बत्ती बालौँ, उहाँको चाहिँ सम्झना गरौँ भनेर मात्रै कार्यक्रम गरिएको। तर यहाँ त चाहिँ नि एउटा जनमानसको चाहिँ एउटा कुनै भेल नै यहाँ एउटा थुप्रै मान्छे चाहिँ भेला भइगयो। उतातिर पनि कार्यक्रम हुने, यता पनि यत्रो मान्छे हुँदाखेरि अलिकति यो एडमिनिस्ट्रेसनमा हामीले चाहिँ सोचेको भन्दा, यो सुगाको परिवारजनले सोचेको मनमा राखेको भन्दा नि अलिकति धेरै गरियो। त्यसमा चाहिँ नि पाहुनाहरूलाई भनौँ कि इष्टमित्रहरूलाई यहाँ आउँदाखेरि हामीले उहाँहरूको चाहिँ स्वागत सत्कार राम्रो भएन होला सोपल समाजको तर्फबाट अनि हाम्रो कर्ताहरूको तर्फबाट हामीहरू साह्रै चाहिँ क्षमा प्रार्थी छौँ। र विशेष गरेर हामी समाजले यहाँ कर्ताहरूले भनेको चाहिँ हामीले कुराहरू यो ठाउँले गर्दाखेरि पुर्याउन चाहिँ हामीले अलिकति सकेनौँ होला, त्यसमा चाहिँ नि माफ गरिदिनु होला। उतापट्टि गुम्बा भएको कारणले गर्दाखेरि धेरै सजिलो भयो। अझै यहीँनिर गुम्बा भएको चाहिँ यहीँतिर स्थापना गरेको भए अझै यो रस हुने थियो। नजिकै चाहिँ हाम्रो गुम्बा भएको कारणले गर्दाखेरि अलिकति हामीलाई अलिक सजिलो भयो। र उतापट्टि पूजामा हाम्रो समाजको भन्नाले हाम्रो गाउँको प्रमुख लामा हाम्रो दाई, माधव दाई यो पूजामा सरिक हुन सक्नु भएन, कारण यहाँहरूलाई थाहा छ। उहाँको चाहिँ स्वास्थ्य अलिकति बिग्रेको छ, हस्पिटलमा हुनुहुन्छ। हामी सबैलाई उहाँलाई चाहिँ प्रार्थना गरौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गरौँ। र गीता छोरा उहाँले तपाईँहरूलाई थाहा छ, काठमाडौँ चौपालमा चाहिँ कङ्ग्युरको चाहिँ यो ठुलो त्रिपिटकको पूजा भइरहेको कारणले गर्दाखेरि उहाँ पनि यहाँ यो पूजामा के अरे उपस्थित हुन सक्नु भएन। जे होस् हाम्रो मुसाङ छोरा थियो। र विशेष गरेर खाल्टेको पासी र चाहिँ उहाँको टिमहरू आउनुभयो। यो चाहिँ एउटा पितृले जुराएको भन्ने के भन्ने, उहाँहरूको तपाईँहरूको मुलाको हाम्रो बुढी बजेको आस्यो, तपाईँहरूको एकदम पुरानो आस्यो, उहाँको चाहिँ हातबाट आजको पूजा सुसम्पन्न भयो। त्यो चाहिँ एउटा लेखेको, त्यो चाहिँ एउटा उसले दिएको चाहिँ ठान्नुपर्छ। चाहिँ जे होस् यो पूजा चाहिँ एकदम राम्रो तरिकाले सम्पन्न भएको छ। यो पूजामा चाहिँ धेरै कमी कमजोरी भए, समयले गर्दा, ठाउँले गर्दाखेरि त्यसमा चाहिँ फेरि पनि हाम्रो चाहिँ कर्ताहरूसँग हामी सोमपाल समाज माफी माग्दै फेरि पनि हाम्रो कृष्ण मामा र हाम्रो गणेश सोल्टी डाँडाको, के अरे उता चिप्लेटीको जित कुमार छोरा, यहाँहरू आजको दिनमा चाहिँ के अरे यो धरतीबाट बिदा हुनुभएको हो। उहाँहरू लगायत सम्पूर्ण हाम्रो पितृहरूले एकदमै बुद्धलोकमा चाहिँ उहाँहरूले आश्रय पाउन् र सम्पूर्ण तपाईँहरू शोकाकुल परिवारजनलाई धैर्य धारणा गर्ने शक्ति भगवान् बुद्धले प्रदान गरून् भन्दै यो चाहिँ श्रद्धाञ्जली स्वरूप यो चाहिँ दुई शब्द राख्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम, सर्वप्राणीको कल्याण होस्। जय बुद्ध, जय